मत्तीको पुस्तकमा लान्छु, जो मत्तीको पुस्तकमा लेखिएको छ, मत्ती 7:7 यहाँ भन्दछ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूको निम्ति उघारिनेछ। हालेलुया। परमेश्वरका जनहरू आज उघारिनेछ। किनभने 8मा लेखेको, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसकोले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। हालेलुया। परमेश्वरले तपाईँहरूको जीवनमा, घरमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। 9मा लेखेको छ, तिमीहरूमध्ये कुनै मानिस होलान् जसको छोराले रोटी माग्ला त्यसलाई ढुङ्गा देला। आमेन। र माछा माग्दा त्यसलाई बिच्छी देला। परमेश्वरका जनहरू, यो वचनद्वारा तपाईँहरूको घरमा परिवारमा आशिष भएको होस्। सर्वशक्तिमान परमेश्वरका पुत्र येशू ख्रीष्टमा तपाईँलाई धन्यवाद दिँदछु। वचन बोल्ने म मनुष्य होइन, तपाईँको आत्मा हो। र परमेश्वर, यो बिहानको सुन्दर समयलाई म तपाईँको हातमा राख्दछु। प्रभु, जतिले सुन्नुहुन्छ यो वचनद्वारा उनीहरूको घर परिवारमा पवित्र आत्माको अभिषेकको ओइल्टिङ भएको होस्। हर प्रकारका रोग र बन्धनबाट, हर प्रकारको टेन्सन, फिकर, चिन्ताबाट, हर प्रकारका परमेश्वर, हर शैतानका शक्ति र किल्लाहरूलाई येशू मसीहको नाममा फायर गर्दछु। येशू मसीहको नाममा फायर गर्दछु। दुष्ट आत्मा येशू मसीहको नाममा त गइहाल, किनभने मेरो परमेश्वरले दिनुभएको हक अधिकारद्वारा बाँझो स्त्री, महामारी, अनिकाल, बेरोजगारी येशू मसीहको नाममा फायर हो येशू मसीहको नाममा, in the name of Jesus. प्रभु जतिले सुन्नुभएको छ यो च्यानल लाइक सेयर गरेर आशिष दिनुभएको छ येशूको नाममा, आमेन। प्रार्थनाको निम्ति हामीले प्रस्थान अर्थात् साहस गर्नुपर्छ। प्रार्थना गर्दाखेरि 7 र 8 भन्दछ त्यही कुराहरू। क्रिस्चियन जीवनमा एउटा यात्रा जस्तै छ। यो यात्रा सजिलो छ भनेर येशूले हामीलाई कहिले पनि भन्नु भएन, तर यो उहाँ भन्नुहुन्छ कि एकजना त हुनुहुन्छ जसले हाम्रो यात्राको लागि सबै चाहिएका कुराहरू हामीलाई दिनुहुनेछ। आमेन। जसले हामीलाई बाटो देखाउनुहुनेछ, जसले हाम्रा लागि ढोकाहरू खोलिदिनुहुन्छ र जसले अन्तमा स्वर्ग र अन्त जीवनमा प्रवेश गर्ने ढोका हाम्रो लागि उहाँले खोलिदिनुहुन्छ। परमेश्वरका दास दासीहरू, हाम्रो निम्ति उहाँले ढोका अविरल हामीलाई खोलिदिनुहुन्छ। निरन्तर परमेश्वरले हाम्रो लागि प्रेम गरि नै रहनुहुन्छ। हाम्रो लागि उहाँले ढोका खोलिदिनुहुन्छ। अनि हामीहरू यहाँ टेन्सन, फिकर र चिन्ता लिनुपर्ने आवश्यक पनि छैन। आजको सुन्दर बिहानको लागि मैले प्रार्थना गरिरहेको छु र तपाईँहरूले वचनद्वारा आशिष 100% तपाईँहरूले पाउनुहुन्छ भन्ने म विश्वास गर्दछु। जीवित परमेश्वरको पुत्र एकलौटा येशू ख्रीष्टको नाउँमा भन्नुहोस् र आमेन। हामीले कतिपय कुराहरू हामीले गर्नुपर्ने कुराहरू यिनै हुन्, अनि यिनै हुन् या होइन, या यिनैमा सीमित रहन्छन् भन्ने कुरामा माग्नु, खोज्नु अनि ढकढकाउनु, बुझ्नु नि, माग्नु अनि खोज्नु अनि ढकढकाउनु। येशू भन्नुभएको कि मागे र हामी आफैले गरेको इच्छा अनुसार पाउनेछौँ। हामीले पहिलो यूहन्ना को तपाईँले जानुभयो भने 3:22 भेट्नुहुन्छ, होइन, 5:14 पनि भेट्नुहुन्छ। यहाँ धेरै पटक हामी माग्छौँ र पाउँदैनौँ। अनि याकुब 4:3 पनि त्यही भन्दछ। तपाईँहरू पदलाई टिप्पणी गरेर जानुहोस् र पढ्नुहोस् र तपाईँहरूको यो वचनद्वारा तपाईँले ठुलो आशिष पाउनुहुन्छ। हामी परमेश्वरसँग बेखुसी हुन्छौँ, तर केही बेरपछि ठिक समयमा परमेश्वरले हामीलाई आफैले मागेको कुराभन्दा ज्यादै असल कुराहरू दिनुहुन्छ। मात्र यात्राको लागि के के चाहिन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। सबभन्दा परमेश्वरको बढ्ता थाहा हुन्छ। हामीलाई चाहिने भन्दा पनि बढ्ता चाहिँ परमेश्वरलाई थाहा हुन्छ। त्यही भएर भन्दछ, माग त तिमीहरूलाई दिनेछ। बाइबलले भन्दछ, माग त तिमीहरूलाई दिनेछ। हामीले केही अथवा के को निम्ति माग्नुपर्ने, हामीले क्रिस्चियन हुनलाई, ख्रीष्टको पछि हिँड्नलाई सहायता माग्नुपर्छ। यी हामीले बाइबल खण्डमा लेखेका प्रतिज्ञा कुराहरू यसै कारणको लागि दिएको छ। हुन त ख्रीष्टको पछि लाग्नलाई सबै चाहिएका थोक पाइन्छन् र दिनेछन्। यद्यपि हामी विश्वासी अथवा विश्वाससँग माग्छौँ भने या मर्कुस 11:24 स्पष्ट लेखिएको छ। परमेश्वरका जनहरू त्यहाँनिर तपाईहरूले पढ्न सक्नुहुन्छ। यसकारण यदि हाम्रो क्रिस्चियन जीवन कमजोर छ भने त्यसको दोष चाहिँ हाम्रै हो, किनभने हामी प्रार्थनाको निम्ति, हाम्रो सेवाको निम्ति, कार्यको निम्ति हामीले कन्जुसाइ गरिरहेको छौँ र केही बहाना छैन। परमेश्वरले हामीलाई हाम्रो यात्रामा हामीलाई सहायता दिनुहुन्छ भनी हामीले पक्का विश्वासको साथमा गर्नुपर्छ, निर्भर हुनुपर्छ र माग्ने, खोज्ने, ढकढकाउनेले मात्र हाम्रो कर्तव्य, बुझ्नुभयो नि, हाम्रो कर्तव्य अनि ती कुराहरू गरेर हाम्रो क्रिस्चियन जीवन कमजोर हुँदैन। तर यहाँ हामीले माग्न अनि परमेश्वरको कार्यमा, काममा हामी अगाडि बढ्नबाट चुक्यौँ भने त्यहाँनिर हाम्रो क्रिस्चियन जीवन कमजोर हुन्छ अनि शैतानले त्यतिखेर हामीलाई निकै हामीलाई दबावमा, टेन्सनमा, फिकरमा, महामारीमा, अनिकालमा, बेरोजगारी, हरेक पटकबाट सतावटको आत्मा, बिमारको आत्मा शैतानले हाल्छ। यहाँ ग्रिक भाषामा के उल्लेख गरिएको छ भने म तपाईँलाई भन्न चाहन्छु, माग्नु, खोज्नु अनि ढकढकाउनुको अनुभव हामीले खास अर्थ के हो भने हामीले मागिरहेको, खोजिरहेको, ढकढकाइरहेको भनेको उपन्जेलसम्म हामीले नपाउन्जेलीसम्म, बुझ्नुभयो नि, हामीले उहाँसँग नपाउन्जेली हामीले मागिरहनुपर्छ। अनि कसरी माग्नुपर्छ भनेपछि जसरी लुकामा 18:1-8 हेर्नुहुन्थ्यो, एउटा विधवा स्त्रीले कसरी मागेको थियो, तपाईँहरूले त्यहाँ विश्वाससँग पाउन सक्नुहुन्छ। भन्नुहोस् न आमेन। विश्वासीहरूसित हामी माग्छौँ, विश्वाससँग माग्छौँ, त्यतिसम्म हामी पाउँछौँ। येशू ख्रीष्टको पछि लाग्नेका निम्ति सबैभन्दा मुख्य चाहिने कुरा के हो? पवित्र आत्मा। भन्नुहोस् आमेन। जब पवित्र आत्मा तपाईसँग रहनुहुन्छ, तपाईँले ठुला ठुला कामहरू गर्नुहुन्छ, ख्रीष्टको उपस्थितिलाई अनुभव गर्नुहुन्छ, पवित्र आत्माको उपस्थितिलाई अनुभव गर्नुहुन्छ, परमेश्वर पिताको आत्मालाई अनुभव गर्नुहुन्छ। जब तपाईँ पवित्र आत्मा आउँछ भने अथवा ख्रीष्टको आत्मा हामीमा हुनु भयो भने मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ भनेर यूहन्नाको 15:5 भन्नुभएको छ। हामीले एक्ला भएर यात्रा गर्दैनौँ। येशूले आफ्ना चेलाहरूलाई भन्नुभएको छ, अन्तिम कुरा यही थियो, हेर म युगको अन्तसम्म सधैँभरि तिमीहरूको साथमा छु। मत्ती 28:20 परमेश्वरको पुत्र येशू ख्रीष्टले भन्नुभएको छ। बुझ्नुभयो नि? यूहन्ना 15:5 हामीले धेरै कुराहरू बुझ्नुपर्छ। हामी एकपल्ट भएर यात्रा गर्दैनौँ। येशूले हाम्रो साथमा हामीलाई अनि उहाँले धेरै कुराहरू सिकाउनुहुन्छ। अब मैले मत्ती 28:20 तपाईँहरूलाई भनिसकेको छु, बुझिसक्नुभयो। अब परमेश्वर असल चिज सबै मानिसलाई दिनुहुन्छ, जीवन, माग, हैन, अब जीवनको हाम्रो भित्री घाम भनौँ, हैन, अनि उज्यालो भनौँ, हैन, ज्योति भनौँ, दृश्य भनौँ, अनि खानेकुराहरू भनौँ इत्यादि। तर यी कुरा बाहेक उहाँले आफ्नो छोरा छोरीलाई अर्थात् ख्रिस्टमा विश्वास गर्नेलाई विशेष आत्मिक।